बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भइरहेका धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी दिँदै आइरहेका छौँ। आज हामी यहाँहरूलाई नववर्ष 2083 सालको पावन अवसरमा आयोजित विशेष धार्मिक महोत्सव अन्तर्गत काठमाडौँको कपन चुनिखेलमा भव्य कलश यात्रा तथा पूजा अर्चना कार्यक्रम सम्पन्न भएको विषयमा जानकारी गराउँछौँ। नववर्ष 2083 साल वैशाख 1 गते मंगलबारको पावन अवसरमा जयहोस् टेलिभिजनको आयोजनामा भव्य कलश यात्रा तथा धार्मिक महोत्सव कार्यक्रम सम्पन्न भएको छ। 5 दिनसम्म सञ्चालन हुने यस महोत्सवको पहिलो दिन कपन चुनिखेल स्थित केन्द्रीय कार्यालयबाट कलश यात्रा सहित कार्यक्रमको शुभारम्भ गरिएको हो। बिहानैदेखि कपन चुनिखेल क्षेत्रमा विभिन्न जिल्लाबाट आएका भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको थियो। भक्तजनहरूले पवित्र जलले भरिएका कलश बोकी भजन कीर्तन तथा धार्मिक नाराका साथ भव्य रूपमा कलश यात्रा प्रारम्भ गरिएको थियो। भक्तजनहरूको उत्साह, आस्था र श्रद्धाले भरिपूर्ण वातावरणलाई धार्मिकमय बनाएको थियो। यसरी सुरु भएको कलश यात्रा भद्रकाली मन्दिरमा पुगेर विधिपूर्वक प्रदक्षिणा गरिएको थियो। मन्दिर परिसरमा विशेष पूजा अर्चना, दीप प्रज्वलन, मंगल आरती तथा सम्पूर्ण भक्तजनहरूको सुख, शान्ति र समृद्धिको कामना गर्दै सामूहिक प्रार्थना समेत गरिएको थियो। त्यसपछि बाजागाजा, ध्वजा पताका र लामा लस्कर सहित सम्पूर्ण टोली पुनः केन्द्रीय कार्यालयतर्फ फर्किएको छ। केन्द्रीय कार्यालयमा फर्किएपछि कार्यक्रमको मुख्य आकर्षकको रूपमा भने पूजापाठको औपचारिक सुरुवात गरिएको थियो। कार्यक्रममा कुल सम्बन्धी कथा प्रवचन, भक्तिमय सङ्गीत तथा तान्त्रिक र वैदिक विधिबाट विभिन्न धार्मिक अनुष्ठानहरू सञ्चालन गरिएको थियो। यसै क्रममा होम हवन, ग्रह शान्ति पूजा, कुलदोष निवारण पूजा लगायतका विभिन्न अनुष्ठानहरू समेत सम्पन्न गरिएको थियो। कार्यक्रममा सहभागी भक्तजनहरूलाई व्यक्तिगत रूपमा पूजापाठ गराउने, समस्या समाधानका लागि सल्लाह दिने तथा आशीर्वाद प्रदान गर्ने व्यवस्था समेत मिलाइएको आयोजकले जनाएको छ। साथै कुल सम्बन्धी ज्ञान, विधि र साधनाबारे गुरुबाट विशेष मार्गदर्शन समेत प्राप्त गरिएको थियो। जयहोस् टेलिभिजनले विगतदेखि नै यस्ता धार्मिक तथा सामाजिक कार्यक्रम मार्फत समाजमा आस्था, संस्कृति र एकताको सन्देश फैलाउँदै आएको छ। कार्यक्रमले पनि नयाँ वर्षको सुरुवातमा सकारात्मक ऊर्जा र आध्यात्मिक वातावरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यस अवसरमा सम्पूर्ण भक्तजनहरूलाई कार्यक्रममा सहभागी भई पुण्य लाभ लिन, आशीर्वाद प्राप्त गर्न तथा नयाँ वर्षलाई धार्मिक वातावरणमा मनाउन आयोजकले समेत आग्रह गरेका छन्। तपाईहरूसँग समय अनुकूल छ भने कृपया यस कार्यक्रममा सरिक भएर भक्ति लाभ लिन सक्नुहुनेछ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर तपाईहरूमा आज उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।